यति चिसो हावा छ अहिले, तराईमा कति गर्मी छ, यो नमस्ते झरनामा आइसकेपछि यहाँ यति चिसो हावा लाग्छ तपाईँहरू यहाँ। तपाईँहरू कहाँबाट आउनु भएको हो?
सिराबाट।
सिराबाट। यहाँ जति पनि आउनु भएको छ पर्यटकहरू सबै सिराबाट रहेछ है।
जम्मा चारजना।
चारजना हो? ठिक छ ल। सिधा गरेर देखाएको छ नि होइन? अब यहाँबाट हामी यही बाटो हुँदै हामी कोशी प्रदेश प्रवेश गर्दैछौँ। कत्रो खोला समुद्र छ, हामी उता जाउँ हल्का। माथि छेकिँदो रहेछ होइन, सिधा गरेर देखाएको छ नि होइन? रोडलाई बिचमा पारेर आकाश, अलिकति आकाश देखाएको छ। आमामामा हो होइन। अब हामी सिधै उता जाँदैछौँ है होइन। माथि देख्नु भएको छ तपाईँहरू सबै यो पुरै समुद्र हेरेर साध्यै छैन यो। सेल्फी लिइरहेको थियो नि त, त्यहाँ रातो फलेको देखेँ होइन। म हेर्छु है त के रहेछ, म त देखाउँदै जानु है ल। यो होइन रातो फलेको छ होइन। काने पोखरी। दर्शकबिन्दु, अहिले तपाईँहरूलाई मैले यहाँ यो काने पोखरी भन्ने ठाउँमा ल्याइरहेको छु होइन। यो कानीबेराङ भन्ने नामबाट चाहिँ यो काने पोखरी रहेको रहेछ। यहाँको थोरै म विशेषताहरू यो देखाउँदै जानेछु। ए हाम्रो दाजु पनि आउनु भएको छ होइन। ए काने पोखरी, काने पोखरीको यो पोखरी चाहिँ यो भयो काने, त्यहाँ छ अनि बजार माथि बजारलाई चाहिँ नि खिर पोखरी। यो 2006-7 सालदेखि नै हो त्यहाँ खिर पोखरीमा प्रचलित भएको यो ठाउँ। कानी बेराङ अरे, कानी बेराङको नामबाट कानी बेराङ भन्ने देवी रहेछ, उहाँको नामबाट नाम राखेर यो काने पोखरी बन्न पुगेको रहेछ है त। काने पोखरीको लोगो बाबा कत्रो कान हो। ए यहाँ ठुलो कानको लोगो गराएको छ होइन, यही हो काने पोखरी भनेको। दर्शकबिनहरू, तपाईँहरूलाई अहिले म यो काने पोखरी भन्ने ठाउँमा ल्याइसकेको छु। यहाँ विशेषतया यहाँ यो अत्यन्तै पुरानो, यहाँ करिब करिब 100 वर्षभन्दा अगाडि पुरानो इतिहास होला यहाँको। यो खिर पोखरीले चिन्ने ठाउँ हो यो। यो ठाउँको नाम चाहिँ काने पोखरी भयो, तर यो पोखरी चाहिँ अघि मैले तपाईँलाई देखाएँ त तल पोखरी चाहिँ त्यो भयो। अनि यो खिर पोखरी यहाँ धेरै पुरानो। यहाँ आइसकेपछि यो खिर नखाई कसैलाई चित्त बुझ्दैन अरे, त्यही भएर मैले खिर चाख्दैछु। अत्यन्तै टेस्टी मिठो छ होइन। तपाईँहरू पनि यो काने पोखरी भन्ने ठाउँमा आउनुभयो भने यहाँ खिर खाएर चाहिँ खाना चाहिँ नभुल्नु होला है त। यता दाजु थुक्पा खाँदै हुनुहुन्छ। थुक्पा खानुभयो दाजुले। ल म चाहिँ ओर्लाबारीबाट तल आइसकेको थिएँ होइन। हामी सानो प्रकाश बसमा आयो नि त, प्रकाश साथी एकदम पहिला मिल्ने साथी होइन। हामी दुईजना मिलेपछि यहाँ खोलाको कुनै पनि माछा रहँदैन थियो होइन। बल्छी थापेर हुन्छ कि कसरी नुहाउन जाने बादमा हो। त्यस्तो साथीसँग आज भेट भयो, धेरै खुसी लाग्यो प्रकाश है। त्यसो गरेर सधैँ भेट्न पाऊँ हो, म धेरै खुसी लागेको छ गाइज होइन। अब मेरो बहिनी पनि यहीँ हुनुहुन्छ है। मेरो माइली सानी आमाको छोरी जेठी मेरो बहिनी डोल्मा। डोल्मा के छ खबर?
ठिकै छ दाजु।
ल अघि साथीसँग भेट भयो, डोल्मासँग भेट भयो। ल हेर्दै जानु होला है त। ओ डोल्मा, हामी पहिला बसेर पढेको ठाउँ हो यो गाउँ होइन। यस्तो यताबाट पिचबाट आयो, साथीको घर थियो यहाँ तेन्जे भन्ने साथीको। ए यहाँ सुपारीको बुट्टाहरू हुन्छ, यस्तै गरेर पुरानो एउटा घर थियो यहाँ। हाम्रो साथी कता छ खै हेरौँ। गाइज होइन चाहिँ अहिले म यतिखेर पूर्व हामी सानोमा पढेको ठाउँमा आएको साथीहरू, मेरो हामी 5 क्लास 6 क्लास पढ्दाको साथीहरू। यता तेन्जे मोक्तान तामाङ हो, यता प्रकाश मोक्तान, म चाहिँ खगेन्द्र लो, म चाहिँ तामाङ। हामी तिनजना तामाङ साथीहरू सानोमा सँगै पढेको साथीहरू सब वरिष्ठ वरिष्ठ भइसकेछ होइन। भेट भयो, खुसी लाग्यो। उतापट्टि चाहिँ म्याडमहरू हुनुहुन्छ, उहाँलाई पनि देखाइदियो हुन्छ है।
बुढा सुब्बा मन्दिर आइपुग्यो यहाँ त। यहाँ रहेछ है। यहाँ बुढा सुब्बामा पुरै ध्वजा मान्नुपर्छ होइन। उतापट्टि मन्दिर रहेछ, यता पुरा ध्वजा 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 छ, पुरै बान्ने ध्वजा। कति कति। जय बुढा सुब्बा भगवानको मन्दिर, वरिपरि ध्वजै ध्वजा राम्रो देखिएको छ होइन। हामी तम्मर नदी पार गर्दैछौँ है। तम्मर देखा छ। तम्मर नदी पार गर्दैछ। यो हिल्ले भन्ने ठाउँ चाहिँ यहाँ तुम्बा अत्यन्त प्रख्यात ठाउँ हो यो। तुम्बाको प्रख्यात भएर यहाँ लोगो नै यहाँ तुम्बाको बनाइएको छ होइन। अब हामी यो बाटो हुँदै यता तेह्रथुमतिर लाग्नेछौँ है त। नेपालको गुराँसको राजधानी भनेर चिनिने ठाउँ यहीँबाट उठिन्छ क्या। यहाँ यो क्षेत्र चाहिँ पुरै गुराँसै गुराँस हुने भएकोले यहाँ लोगो नै गुराँसको बनाइएको छ त्यतिखेर। यहाँ पनि नेवार समुदायले होला सायद लाखे नाच निकालेको छ, तपाईँले देख्न सक्छौँ होइन। यहाँ पनि लाखे नाच नाचिरहेको छ है। आम्मामा, खतरा छ। यो काउलीको ठुलो लोगो छ यहाँ। यो पानी पटाउन पर्दैन, यहाँ आकाशबाट आउँदछ पानी पनि। बन्दाकोपी, फुलकोपी डाँडाभरि फलेको हुन्छ, प्रख्यात छ यो काउलीको लोगो छ।
श्रेष्ठ दाजु।
श्रेष्ठ दाजु, यो के भन्छ अरे, लाखे नाच त उसको गाई जात्राको अवसरमा।
हजुर।
अनि तपाईँले चन्दा उठाउँदै हिँडेको अहिले?
यो यस्तो हो।
हजुर।
यो हामीले चन्दा भन्दा पनि यो हामीले एउटा घरबाट मान्छे मरेकोबाट प्लस त्यहाँबाट निकालेर हाम्रो एउटा यो म चाहिँ राई हो।
हजुर।
यो भाइहरूको चाहिँ एउटा क्लब छ। यो क्लबमा चाहिँ भोलिको दिनमा भाइहरूले चाहिँ के ऊर्जा लिन्छ भनेर हामीले चाहिँ यो पैसा हजुर सामुहरूबाट दिनुभएको एउटा दान दक्षिणाबाट हामीले चाहिँ यो भाइहरूलाई चाहिँ इलेक्ट्रिकल इक्विपमेन्ट किन्नको लागि यो क्लबलाई चाहिँ केही जस विकास होस् भन्नको लागि हामीले चाहिँ यो क्लबलाई चाहिँ हामीले चाहिँ एउटा भाइहरूलाई चाहिँ जस त्यो इलेक्ट्रिकल इक्विपमेन्ट एउटा बिहान छ, त्यसलाई चाहिँ सामान किन्नको लागि हामीले
सहयोग उठाउँदै हिँडेको। त्यही त मैले अन्त त अलिक बुढापाकाहरूमा देख्थेँ भने यहाँ त भर्खरका युवाहरू निकै जोस जाँगरका साथ हो नि त। यो संस्कारलाई, यो संस्कृतिलाई धान्नको लागि युवा वर्गहरू निकै अगाडि बढेको देखियो।
यो यो हामी सबै सानो सानो भाइहरू मात्रै छ। हामीले चाहिँ यो भाइहरूलाई चाहिँ केही नयाँ चिज सिकोस्, केही जानोस्, केही कुराहरूबाट उहाँहरूले चाहिँ केही कुरा सिकोस् भनेर चाहिँ हामीले यो भाइहरूलाई म पनि साथ सहयोग गर्दै हिँडेको।
ए खुसी लाग्यो। धन्यवाद है त।
हस् त।
बसन्तपुर अब हामी पार गरियो है त यहाँबाट। है कहिले पानी पर्छ, कहिले घाम लाग्छ होइन, यस्तो छ जिन्दगी बाबा हो। लामो यात्रा हिँडेको हामी अहिले उता छ्याङ्ग भएर बल्ल पिच प्लास्टिक ओढिएकै छ होइन। हेरौँ अब कहाँ कहाँ पुगिन्छ। बाटो कटेर आइयो, बादल लागेको छ, कतै पानी परेको छ। ओह त्यहाँ हुँदै जाने अब अझै कति डाँडा पार गर्नुपर्छ। हाम्रो भाइ लाखमानसँग आज हलिमेला जाँदैछौँ त साप्ला तेह्रथुम जिल्लामा प्रवेश गरिसकेका छौँ हामी। पहिरो लाग्यो।
नि त। ल, तल पुल छ, स्कुल एरिया। म्याङलुङ यहाँबाट 9 किलोमिटर रहेछ। यो हो पहाडको धेरै पुरानो बस्ती हो हल्ली मेला। ठ्याक्कै हामी अहिले हल्ली मेलामा आइपुगेका छौँ। ए, हल्ली मेला यहाँ के बेलामा एउटा ऊ महोत्सव मेला लाग्छ नि होइन। यहाँ बजारहरू छ होइन। अब यताबाट हामी सट्ट तल पुलतिर पुग्छौँ। वैशाखमै केमा हो? ए, नयाँ वर्षमा। म्याङलुङ नगरपालिकाको सोरुङ्गा पुल, पहिलाको काठको पुल हो यो है। पहाड अब्बे खतरा छ खतरा।
फेरि कसरी मिलाउनु? हेर्दा मात्रै यस्तो नि, ज्यान त ठुलो छ नि।
ए, कुकुरी कहाँ गर, कुकुरी कहाँ गर, कुकुरी कहाँ भन्।
केजी मिल्छ कि मिल्दैन?
ल खै गाइस, यसलाई हामीले मर्मत गर्छौँ लगेर होइन। यसले बासेन 3 किलो, 3 किलोको भाले। अब यसलाई उहाँ मर्मत गरेर बास्ने गराउँछौँ है। फ्राई हुँदैछ, ठेगान लाग्दैछ यो। त दाजुले स्पेसल बनाउँदै हुनुहुन्छ यहाँ। ओ, तयार हुन लाग्यो लोकल भाले।
होइन, अहिले पछि
लोकल भालेको भनेको झोल खाने हो क्या, झोल। ठिक छ। ए गाइस होइन, टेस्ट चाखिदिइ हेर्नु पऱ्यो क्या यसको होइन। बिहान अघि यसो उफ्रिँदै थियो होइन, त्यसलाई हल्का ठेगान लगाइदिएको, साथीभाइहरू बसिरहेको छ होइन। यसो टेस्ट हान्ने पनि कस्तो छ भनेर भन्ने कुरा हो। ए, यो चाहिँ विशेषता एकदम टक्कसँग टेस्ट गरेपछि मात्रै बल्ल बाँड्नुपर्छ साथी हो। तिमीहरू चुपाएर बस्दै गर होइन। ए, ठिक छ ल, अब बाँड्ने है।
त्यही पो छ, पर पल्लोपट्टि लगेर राख्नु नि।
काका माथि ठुलो माथि बसेर ज्याम खाँदैन है काका। हाम्रो मूल घर पहाडमा आएको।
बाल्दिनु नि।
ए, खाने हो खाने हो। ल हेर त, हामी त तराईमा त ए त्यो तिनको खपटामा खान्छौँ। यहाँ त सुनकै थाल, सुनकै बटुका, सुनकै गिलासमा पानी।
नरेगा।
ल अब अघि परबाट लिएर आएको थियौँ भाइसँग गएर। ठिक छ है।
मिठो लाग्यो।
मिठो छ काका।
ए ल,
पहाडमा त उसिनेर मात्र खाए पनि मिठो हुन्छ। कति राम्रो झ्याम्म फुलेको फुल रहेछ यहाँ है। ए ओ पहाडको घर यस्तै छ, कति रमाइलो ठाउँ। अब हान्यो भने त भाग्नुपर्छ है। गोरु चरिरहेछ यहाँ। यतापट्टि कुहिरो लागेको थियो, अहिले छ्याङ्ग भएछ। राति तोडेर पानी परिरहेको थियो। ए गाई छैन, हाम्रो पुरा उता झरना छ अरे, भाइले लिएर जाँदैछ हामीलाई। सानो सानो झरना, एसियाकै सबैभन्दा लामो ठुलो झरना पनि उयो यही हाम्रो देखिएको डाँडा पारी पर्छ। त्यहाँ अहिले हामी जान अलिक सम्भव चाहिँ भएन। अब सानो झरना भए पनि देखाउने प्रयास गर्नेछौँ। चुचुरा रहेछ हौ, चुचुरा खोला खोलामा पारी गयो ल। झरना हेर्न गयो त्यो पनि।
उसकै दाजुले
झरनामा जाँदैछौँ हामी, साथीहरू हिँड्दै हुनुहुन्छ उता। हो हो झरना गाइस होइन, बालुवा बालुवा हुँदो रहेछ त भाँसिने। ओ माथिबाट झरना आएको छ। ए यहाँ त एकदम गहिरो हुँदो रहेछ है। ए ल आमामा हो, यस्तो रहेछ है। ल हेर्नु, पुरै माथि कहाँबाट आएको छ।
यता उता पानी हो। पुरा ठन्डामा गाइस होइन, पानीले भिजायो भिजायो, साह्रो दुःख लड्यो होइन नि। लडेको नि आएछ, आएन होला, लडेको पनि चिप्लो रहेछ होइन, त्यो लड्दा। लड्यो होइन, यसरी काट्यो हात। आयो भिडियो बनाउने टिकटक बनाउने भन्दै डाँडा धेरै नजिकमा जानुहुन्न रहेछ है, चिप्लेर धन्नै मरेको म त। झर्नै झर्ना छ पुरै। माथि हुँदैछ। बङलाङ लटेर होइन, यहाँ मलाई चोट लागेको छ है, औषधि गरिन्छ अब। ओ पर झर्नाको टुप्पोमा जाँदाखेरि भयो। अथो अथो पोलो पोलो पहाडे काँक्रो हो, कहाँ छ खोइ? ए हो भित्र यत्रो ठुलो फल्या छ होइन। वाह,
बटार्नु त अलिक।
बटार्ने हो। ए this is a big काँक्रा है। ल अब गाई तपाईँलाई नुन खोर्सानीसँग व्यवस्था गरिन्छ है त। फस्यो फस्यो। ल नहलाइकन सामान ल। दर्शकबिनहरू, अहिले भने म यो तेह्रथुम जिल्लाको एउटा सदरमुकाम थियो पहिला, यो म्याङलुङ नगरपालिकामा आइसकेको छु। यहाँ यो क्षेत्रमा, यो पूर्वी क्षेत्रमा प्रवेश गर्दा हामीले देख्यौँ धनकुटादेखि नै आफ्नो आफ्नै लोगो रहेछ। जस्तो बसन्तपुरमा चाहिँ गुराँसको फुल छ भने, त्यसपछि यता हिलेमा चाहिँ तुम्बा थियो होइन, तुम्बाको चिन्ह थियो भने, अब लसुनेमा लसुनको थियो। यस्तै गरेर यो म्याङलुङमा चाहिँ यो बिरालोको तपाईँ देख्नु भएको छ, यो ठुलो बिरालोको चिन्ह राख्यो। यो कसरी यहाँ यो नाम रहन गयो यो विषयमा हामी यहाँको स्थानीय अलिक वृद्ध पाकोहरूसँग म कुरा गर्ने प्रयास गर्नेछु। हाम्रो च्यानललाई फलो गर्नुहोला। हेलो बुवा, स्वागत छ यहाँलाई हाम्रो च्यानलमा होइन। हजुर यहीँको पुरानो बासिन्दा हुनुहुन्छ है। यो म्याङलुङ कसरी नाम रहन गयो? जस्तो यहाँ ठुलो यहाँ बिरालोको मूर्ति बनाएर राखिएको छ होइन, यो कसरी नाम रहन गर्छ, यसको इतिहास के होला, अलिकति खुलाइदिनुहुन्छ कि?
पहिलाकै जुगमा यसरी अब मान्छे अब लाटा लाटा थिए, सिधा सादा केही जान्दैन थिए।
हजुर हजुर,
अनि यहाँ हिँड्दा, वरपर हिँड्दा यहाँका बासिन्दाले सुनेछन् आवाज।
हजुर, त्यो बेला त जङ्गलै थियो होला।
अनि आवाज जङ्गल मुलुकमा। अनि अब त्यो आवाज सुन्दा कस्तो आवाज आयो अरे भन्दा बिरालो करायो।
हजुर,
अनि त्यही उसबाट त्यसले गर्दाखेरि यो म्याङलुङ बिरालो म्याउ म्याउ गरेर कराउँछ।
हजुर,
अनि बिरालोलाई बिरालो कराएको हुनाले अथवा बिरालो हुनाले यहाँको ऊ चाहिँ नाम यो जिल्लाको के अरे यो ठाउँको म्याङलुङ राखौँ भनेर म्याङलुङ ढुङ्गा
ए त्यो ढुङ्गा चाहिँ पल्टाउँदा बिरालोको आवाज आएको भएर। ए
आवाज आएर त्यसरी
हस्, धन्यवाद है त।
के गर्यो नाम।
ए तम्मर नदीमा हामी दुई भाइ यहाँ त जानु छ नि नमस्ते झरना। ल हामी अब नमस्ते झरनातिर गएर हेरौँ है त। यहाँबाट प्रवेश गर्ने रहेछ। यो भयो। यो हामी के अरे भेडा टावरभन्दा तल आएपछि ए यहाँबाट प्रवेश गरियो होइन। सिमसुवा नमस्ते झरना प्रवेशद्वार भनेर चाहिँ यहाँबाट प्रवेश गर्ने रहेछ। ओ पर देखिएको छ अलिअलि हो।
कता सब हेर्दै जाऊँ होइन। जाने बाटो त यही रहेछ होइन, कति टाढो छ कुनी होइन। त्यसपछि यता लाइन दोकानै दोकान। कसको फुलको बिरुवा छ, के को जडीबुटी हो यो?
यो टिम्बुर हो,
ए टिम्बोरा, यो जङ्गलबाट टिपेर ल्याउनु भयो कि आफ्नै बारीमा फलाउनु भयो?
यो खरिद गरेको।
ए बिक्री किनेर ल्याउनु भयो बेच्नको लागि?
हजुर।
ए यो व्यवस्थापन समितिबाट यहाँ मर्मत समारको लागि होला सायद, व्यवस्थापनको लागि टिकट काट्ने रहेछ। एकजनाको 30 रुपियाँ हामी नेपालीको लागि, मैले दिएको दुईवटा टिकटको लागि, भारतीयको लागि 60 अरे, अनि त्यो बाहेक अन्य देशको लागि चाहिँ 150 रहेछ। यो झरना हेर्न आउनुभयो भने। यो यहाँ फलामको पुल, यहाँबाट जाने हो झरना। बाटो बाटोमा भगवान्को मूर्ति रहेछ होइन। या सबैजना ठिक ठिक। यो झरना, ए नमस्ते झरना यहाँ रहेछ। ल के भएर आएको होइन। ओहो ए नमस्ते झरना। ओह माथिबाट आएको पानी, बाबाको पुरै हावा उडेको छ है। झरना झरना एकदम हावा आएको छ यतिखेर होइन। अहिले यो हरण भेडाबारी भन्दा ए भेडेटारभन्दा माथिको यो नमस्ते झरना रहेछ। यहाँ विभिन्न पर्यटकहरू आएर भिडियो बनाउने, फोटो बनाउनु रहेछ। निकै नै माथिबाट आएको झरना छ यो नमस्ते झरना यहाँ रहेछ। गर्मी महिनामा शीतलो हुने समय होइन। यहाँ पर्यटकहरू पनि थुप्रै आउनु हुँदो रहेछ। ए झमेलो भयो। ए ल दाजु, हाम्रो दाजु पनि उहाँ झरनामा हेर्नु भएको छ होइन। माथिबाट आएको झरना। तपाईँहरू कहाँबाट आउनु भएको?
सिराबाट।
सिरा? ए सिरा, निकै टाढा टाढोबाट यहाँ यो झरनालाई निहाल्नको लागि पर्यटनहरू आउनु भएको रहेछ होइन। ओहो तपाईँहरू कहाँबाट आउनु भएको हो?
सिराबाट।
सिराबाट। ल यहाँ जति पनि आउनु भएको छ पर्यटकहरू सबै सिराबाट रहेछ है। चारजना हो। नमस्ते झरना होइन, यति चिसो हावा छ अहिले तराईमा कति गर्मी छ, यो नमस्ते झरनामा आइसकेपछि यहाँ यति चिसो हावा लाग्छ ल हेर्नुहोस् यहाँ। ओहो माथिबाट आएको। पर्यटकहरू आउनुहुन्छ। अब झरनाबाट हामी बिदा हुँदैछौँ। पर्यटनहरू जाम जाम। यतापट्टि पर्यटकहरू हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। म अब जान्छु होइन। ल ल ल, शीतल शीतल, धेरै शीतल। पर्यटकहरूको उस्तै भिड यो झरना हेर्नको लागि। तपाईँहरू गर्मी छल्न चाहनुहुन्छ भने एकपल्ट अवश्य पनि यो नमस्ते झरनालाई सम्झिन सक्नुहुनेछ। भन्दै अब हामी बिस्तारै यहाँबाट लाग्दैछौँ। यतापट्टि यस्तो छ। ल ओ माथि झरना, झरनामा हेर्नको लागि रमाइलो, कति रमाइलो, यस्तै शीतल चिसो। अहिले तराईमा कति गर्मी छ भने यस्तो चिसो पानी छ, चिसो पानीमा रमाइलो गर्नुभएको छ पर्यटकहरू। अगाडि जान पर्यो, अगाडि जान पर्यो। नुहाउनेको ताप्ते छ यहाँ। ल जाउँ। यो कुन चाहिँ के टिमुर भन्छ, के नामको टिमुर हो?
कति मिठो गन्ध आउँछ।
एउटा बोके टिमुर हुन्छ अरे, एउटा खाने टिमुर, एउटा सिल टिमुर। सिल टिमुर खायो भने चाहिँ चिलिम।
नाम चाहिँ सिलटिमुर, त्यही खोजी खोजी खाना।
खोइ कहाँ छ त अर्को?
खोइ धरानको भेडेटार होइन, भेडेटारबाट हामी ओ यहाँ स्काई वाक भेडेटारबाट हामी हेर्न जाँदैछौँ। हेरौँ है, यहाँबाट कस्तो देखिन्छ खै। यहाँबाट त केही नदेखिने रहेछ। यहाँबाट जाउँ। ओ त्यहाँबाट बाबा त्यहाँ जाने हो खै हेरौँ। यतापट्टि अहिले नयाँ बनाएको यो टावर रहेछ होइन। जान समय धेरै छैन, अब हेरौँ है, समय मिलेछ भने जाउँला। ए धरान बजार त हौ यो भेडेटारबाट ल हेर्ने। धुम्म भएको छ, तुवालो लागेको छ। जति तान्दै तान्दै हेरे पनि यस्तै छ पुरै सर्लक्कै यो धरान बजार हो। यस्तो छ। हामी यताबाट घुम्दै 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 पिचै पिच माथि आएको हो।
यस्तो सिसाको घुम्दै घुम्दै तल जाने, घुम्दै घुम्दै माथि जाने।
भेडेटार, धरानमाथि भेडेटारको भ्यू टावर यो निकै हामीले भाइरल भएको देख्न सक्छौँ होइन। यही भेडे टावर हो। हामी गएको त्यहाँ त 500 रुपियाँ लाग्छ भने हामी त पैसा थिएन, 500 रुपियाँ हामी त गएनौँ। त्यस्तो यहाँ छ 20 करोडको लगानीमा बनाएको भनेर चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको यही हो। यतिले 20 करोड, बाबा 20 करोड भनेको कम हो, कसले नपखायो होला यत्रो धेरै। यही हो है भेडेटारको भ्यू टावर।